श्रीमद् भागवत महापुराण। 4 महिनासम्म अनिरुद्ध देखिएन। नारदबाट अनिरुद्ध शोणितपुरमा नागपाशले बाँधिएका छन् भन्ने थाहा पाएपछि कृष्ण, बलराम र कृष्ण पक्षीहरू शोणिततिर जानुभयो। बाणासुर र उनका सेना कृष्ण पक्षबाट घेरी दुवै पक्षका बीच युद्ध भयो। ब्रह्मादि देवताहरू युद्ध हेर्न जानुभयो। शिवजी गणसहित आफ्नो भक्त बाणासुरलाई सहयोग गर्न आउनुभयो। शिवजीले ज्वरो पठाइदिनुभयो। त्यसलाई शान्त गर्न कृष्णले नाति अनिरुद्धको सहायतार्थ शीत ज्वरो पठाउनुभयो। दुवै ज्वरोको बीचमा पनि युद्ध भयो। आखिरमा कृष्णले पठाएको ज्वरोले शिवले पठाएको ज्वरोलाई परास्त गर्यो। अन्ततः शिवले भगवान कृष्णको स्तुति र प्रशंसा गर्नुभयो। भगवान कृष्णले बाणासुरका चारवटा हात बाँकी राखेर अरू सबै हात छिमुलिदिनुभयो। अनिरुद्धलाई नागपाशबाट मुक्त गर्नुभयो। त्यसपछि उषा र अनिरुद्धलाई लिएर भगवान श्रीकृष्ण द्वारका पुग्नुभयो। यो प्रसङ्ग पढ्नेलाई ज्वरोको भय हुँदैन भने पराजय पनि हुँदैन। एक दिन साम्ब, प्रद्युम्न, चारु, भानु आदि यदु कुमारहरू वनमा खेल्न गएको बेलामा किनारमा खसेको छेपारोलाई देखे। उनीहरूले छेपारोको उद्धार गर्न खोजे तर सकेनन् र कृष्णलाई सम्झे। कृष्णले सजिलैसँग छेपारोलाई कुवाबाट बाहिर निकालिदिनुभयो। भगवानको स्पर्श पाउने बित्तिकै छेपारो दिव्य पुरुष बनो। भगवानले त्यो दिव्य पुरुषलाई तिमी को हौ भनेर सोध्नुभयो। दिव्य पुरुषले भन्यो, म अघिल्लो जन्ममा इक्ष्वाकु कुशपो निर्ग नामक राजा थिएँ। धेरै दान धर्म गर्थे। एक दिन मैले दान गरेको गाई आफ्नो बथान खोज्दै आई मेरो गोठको गाईको बथानमा पसेछ। थाहा नपाउँदा मैले त्यो गाई दान दिएछु। दान दिनेले घर लैजाँदा बाटोमा पहिले गाई दान पाउने गाईको मालिक र पछि दान पाउने ब्राह्मण बीचमा गाई मेरो मेरो भनेर विवाद भएछ। उनीहरू दुवैजना म कहाँ आए। मैले आफ्नो गल्ती स्वीकार गरी क्षमा मागेर एउटा गाईको सट्टा 1 लाख गाई दिन्छु भन्दा पनि दुवैले मानेनन्। कालान्तरमा म मरेपछि यमराजले मलाई तिमीले पाप कर्म गरेका छौ, पहिले धर्म वा पाप के भोग गर्छौ भनेर सोध्नुभयो। मैले पाप कर्मको भोग गर्छु भनेपछि यसरी छेपारो बनेको हुँ। हजुरको स्पर्शले म मुक्त भएको छु। यति भनेर त्यो दिव्य पुरुष दिव्य विमानमा चढेर स्वर्ग गयो। भगवानले आफ्नो सखीहरूलाई भन्नुभयो, हेर गाईको ब्राह्मणको कति महत्त्व छ, त्यसैले म गाई र ब्राह्मणको सधैँ पूजा गर्छु, तिमीहरूले पनि त्यसै गर्नुपर्छ। गाई र ब्राह्मणको पूजा नगर्नेलाई म दण्ड दिन्छु। यति भनेर भगवान साथीहरूका साथ घरतिर लाग्नुभयो। एकपटक वज्रका इष्टमित्रसँग भेट गर्न भनेर बलराम नन्दको घरमा जानुभएको थियो। नन्द र उहाँका सखीहरूले बलरामको स्वागत गरे। निकै दिन नन्दका बस्दा एक दिन बलराम गोपिनीहरूसँग खेल्दै खेल्दै वनतिर जानुभएको थियो। वनमा वरुणले पठाएकी वरुणी देवीले सुगन्ध छोडेकी थिइन्। बलराम पनि गोपिनीहरूसँग खेल्दै गर्दा यमुनाको किनारा नजिक पुगेर तिर्खा यमुनालाई नजिकै बोलाउनु भयो। मदिरा पिएको थाहा पाएर यमुनाले बलरामको आदेशलाई मानिन्। आफ्नो आदेश नमान्ने भनी रिसाउनु भएका बलरामले हलोले डराएकी यमुनाले माफी मागिन्। त्यसपछि बलरामले यमुनामा जलक्रीडा गर्नुभयो। यसरी बलरामले आफ्नो पराक्रम देखाउँदै गोपिनीहरूसँग रमाइलो गर्दै 2 महिना बिताउँदा पनि एकै रात जस्तो थियो। भगवान कृष्ण कहाँ युद्ध गर्नु अथवा मेरो शरणमा आउनु भन्ने दूतमा मार्फत सन्देश पठायो। दूतबाट त्यस्तो खबर पाएपछि भगवान युद्धको निमित्त जानुभयो र नक्कली पौडको सुदर्शन चक्रलाई आफ्नो चक्रले काटिदिनुभयो। पौड्रक र उसको सहयोगी काशीराजलाई मारिदिनुभयो। आफूलाई मारेको बदला लिने उद्देश्यले काशीराजको छोरो सुदक्षिणले शिवको आराधना गरो। सुदक्षिणदेखि प्रसन्न हुनुभएका शिवले ब्राह्मणहरू लगाएर कृष्णमाथि विजय गर्न हवन गर्नु पनि बताउनुभयो। उसले यज्ञ सुरु गर्यो। यज्ञबाट भीषण रूपको एउटा अग्नि नै मूर्ति बनेर निस्क्यो र द्वारकातिर दौड्यो र सबैतिर डराउन थाल्यो। भगवानले बन्धु इष्टमित्रबाट त्यो थाहा पाएर सुदर्शन चक्र पठाएर त्यसको नाश गर्नुभयो। त्यो सुदर्शन चक्रले को साथी सुग्रीवको मन्त्री मैन्द द्विविध नामको एउटा बलियो बाँदर थियो। त्यसैले भौमासुरलाई मारेको फेरि फेर्न ऊ उपद्रव गर्न थाल्यो। समुद्रको पानी उल्झेर गाउँ डुबाउने, दिशा पिसाब गरिदिने जस्ता दुष्ट कर्म गर्न थाल्यो। यसै क्रममा रैवत पर्वतमा बलराम मदिरा पिएर गोपिनी स्त्रीहरूसँग आनन्द लिइरहनु भएको थियो। आनन्द लिइरहनु भएको ठाउँमा गएर हाँगा भाँचिदिने, स्त्रीहरूलाई गुप्ताङ्ग देखाइदिने गर्दै बलरामले जिस्कायो। बलरामले उसँग युद्ध नै गर्नु पर्यो। उसँग युद्ध गर्दा बलरामले पहिले बाहु युद्ध र पछि हलोले हिर्काएर युद्ध गर्नुभयो। अन्तमा त्यो बाँदरलाई मुर्कीले टाउकोमा हिर्काएर मारिदिनुभयो। सबैलाई दुःख दिने दुष्ट बाँदरको वध गरिदिनु भएकोमा आकाशबाट पुष्पवृष्टि भयो। जताततै जयकारको आवाज आयो। ती आवाज सुन्दै सुन्दै बलराम द्वारका जानुभयो। सुखदेव स्वामी बलरामको अर्को पुरुषार्थ सुनाउँदै भन्नुहुन्छ, हे राजा परीक्षित, जाम्बावतीका छोरा साम्बाले दुर्योधनकी छोरी लक्ष्मणलाई विवाह मण्डपमा हरण गर्ने यो घटना सबै कौरवहरू पाण्डवहरूसँग रिसाए। साम्बाले दुर्योधन पक्षहरूसँग यो युद्ध नै गरे, तर साम्बा दुर्योधनहरूको बन्धनमा परे। युद्धमा साम्बालाई हराएर बाँधेपछि लक्ष्मण समेतलाई लिएर घर गए। नारदबाट यस्तो खबर सुनेपछि युद्ध नगरिकन सम्झाएर भतिजा र बुहारीलाई ल्याउन भनी स्वयं बलराम हस्तिनापुर जानुभयो। बलरामले युद्ध मार्फत दुर्योधनलाई आफू भेट्न आएको सन्देश पठाउनुभयो, तर कौरवहरूले बलरामको हेला र निन्दा गरे। सम्झाउन आउँदा पनि हेला गरेको सुनेर बलराम रिसाउनुभयो र कौरवविहीन पृथ्वी बनाइदिन्छु भनेर हलोले हस्तिनापुरलाई घोटाउन खोज्नुभयो। कौरवहरूले डराएर, हे वीर बलराम, खराब बुद्धि भएका हामीलाई रक्षा गर्नुहोस्, पृथ्वीलाई नै खेलौना जस्तो शिरले धारणा गर्ने शेष अवतार हजुरको शरण परेका छौँ भनी स्तुति गरे। त्यसपछि उनीहरूले साम्बा र दाइजो सहित सुम्पिए। बलराम उनीहरूलाई समेत लिएर द्वारका फर्कनुभयो र यादवहरूको सभामा सबै घटना सुनाउनुभयो। बलरामको वीरताको चिन्ह हस्तिनापुर अहिले पनि यमुनातर्फ फर्किएको देखिन्छ। भौमासुरलाई मारेर हजारौँ कन्यासँग भगवानको विवाह भएको थाहा पाएका नारदलाई त्यति धेरै पत्नीहरूसँग कसरी बस्नु भएको होला भनी भगवानको गृहस्थ जीवन हेर्ने इच्छा लाग्यो। नारद भगवानलाई भेट्न भनी द्वारका जानुभयो। रुक्मणीले सेवा गरेका भगवानको अगाडि जाँदा नारदलाई भगवानले पूजा पनि गर्नुभयो। त्यसपछि नारद भगवानको अर्को घरमा जानुभयो। त्यहाँ भगवानलाई नारदले ब्राह्मणहरूसँग ज्ञानका विषयमा वार्तालाप गरिरहेको देख्नुभयो। त्यसै गरी अर्को घरमा जाँदा छोराछोरीहरूसँग खेलिरहेको देख्नुभयो। यसरी नारदले अर्को घरमा भगवानलाई हात्ती घोडामा चढेको, कतै छोराछोरीको लालन पालन गर्न लाग्नुभएको, कतै ध्यान गर्न लाग्नुभएको, कतै गाईको सेवा गरिरहनु भएको देख्नुभयो। फरक फरक घरमा जाँदा पनि भगवानको छुट्टा छुट्टै स्वरूप र कर्म देखेर नारद आश्चर्यमा पर्नुभयो र भगवानको स्तुति गर्नुभयो। नारदको स्तुति सुनिसकेपछि भगवानले पनि नारदलाई मैले यो लोकमा धर्म स्थापना र कार्यान्वयन गराउन जिम्मा लिएकोले यो सबै गरेको हुँ, आश्चर्य मान्न पर्दैन भन्नुभयो। भगवानको अद्भुत कर्म र क्षमता देखेर नारद स्तुति र प्रशंसा गर्दै फर्कनुभयो। बिहानी पख कुखुरा बासेको सुनेपछि जुरुक्क उठ्नुहुने भगवान कृष्णलाई अँगालो हालेर सुतेका रानीहरू कुखुरालाई छिटो बासिदिएको भनेर गाली गर्थे। बिहान भगवान स्नान सकेर गाई ब्राह्मण अतिथि दुखीहरूको सेवा र पूजा गर्नुहुन्थ्यो, सत्सङ्ग गर्नुहुन्थ्यो र देवसभामा प्रवेश गर्नुहुन्थ्यो। भगवानको दिनचर्या यसरी चलिरहेको थियो। यस्तै क्रममा चलिरहेको बेलामा एक दिन बिहान एकजना दूत आएर जरासन्धले दिग्विजयको क्रममा आदेश नमान्ने 20,000 राजाहरूले हजुरको शरण चाहेका छन्। यस्तै 17वटा युद्धमा पराजित भए पनि 18 पटकको युद्धमा विजय प्राप्त गर्ने घमण्डी बनेको जरासन्धले लोकलाई पीडा दिइरहेको छ, रक्षा गर्नुहोस् भन्। त्यसै बेला नारद मुनि पनि भगवानलाई भेट्न आउनुभयो। नारदलाई देख्ने बित्तिकै भगवानले पाण्डवहरूको कुशल खबर र उनीहरूले इच्छा गरेको कर्मबारे सोध्नुभयो। नारदले पनि भगवानलाई प्रणाम राजसूय यज्ञ गर्ने विचार गरेको र त्यसको लागि भगवानको आज्ञा र दर्शन चाहेको यमराज युधिष्ठिरले सन्देश सुनाउनुभयो।
दुवै दूतहरूको कुरा सुनेपछि सँगै बसेका उद्धवसँग भगवानले केही नजानेको मान्छेले जस्तो गरी अब म के गरौँ भनेर सोध्नुभयो। सुखदेवले भन्नुभयो, हे राजन, भगवानले अब के गरौँ भनेर सोध्नु भएपछि उद्धवले भन्नुभयो, पहिले दिग्विजय गरेपछि मात्र राजसूय यज्ञ गर्न उचित हुन्छ। राजसूय यज्ञमा सबै राजालाई हात लिनुपर्ने हुँदा त्यसपछि मात्र जरासन्धको वध गर्नु ठिक पर्दछ। हजुर निमित्त भइदिनु पर्छ। भीमसेनको हातबाट जरासन्ध मर्नेछन्। जरासन्ध मरेपछि उसले बन्धनमा पारेका राजाहरू पनि मुक्त हुनेछन्। उद्धवले दिएको सल्लाह भगवानले मान्नुभयो र जरासन्धले थुनेका राजाले पठाएको दूतलाई जरासन्ध मारेर मुक्ति दिन स्वयं आउने बताउनुभयो। उद्धवले भगवानलाई युधिष्ठिरले राजसूय यज्ञ गर्न लागेको र भगवानलाई विशेष पूजा गर्न इच्छा गरिरहेका हस्तिनापुर जानुपर्ने सल्लाह दिए अनुसार भगवान द्वारकाबाट रानीहरूका साथमा भद्र आदि देश हुँदै हस्तिनापुर पुग्नुभयो। हस्तिनापुरमा भगवानको भव्य स्वागत भयो, भलाकुसारी भयो। भगवान हस्तिनापुरमा लामै समय बसेर यताउता घुम्नु पनि भयो।